साह्रै।
यो तेस्रोचोटि हो। यो तेस्रोचोटि आएर बसेर फेरि अब।
यो चाहिँ यो देख्नुभयो, यो क्विन सेल यहाँ। आज हामी यो खागो मौरी काट्ने क्रममा छौँ, जुन चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ यो दुई तला माथि यसरी बसिरहेको छ। हामीले यसलाई आज काट्दैछौँ। यो एक वर्ष अगाडि आएर बसेको मौरी हो, जुन चाहिँ हिसाबले काट्दैछौँ हामीले। हामी यो धुवाँ लगाउँदैछौँ, यसमा देख्न सक्नुहुन्छ धुवाँ लगाउने क्रम जारी छ। हजुरहरूसित अन्डाको क्रेट हुन्छ, अन्डाको क्रेट बालेर यसलाई यसरी धुवाँ दिनुभयो भने यो मौरीहरू सर्लक्कै यसरी चाका छोड्न खोज्छ। यसरी हामीले यसरी धुवाँ दिइरहेका छौँ भनेदेखि यो मौरी वास्तवमा यसको हुल पनि छुट्छ। यहाँ रानी कोष पनि देख्न सक्नुहुन्छ। यो हजुरहरूले थोरै म जुम गरेर देखाउने छु। रानी कोष यो तलपट्टिको ढुङ्गानेर छेउपट्टि चाहिँ टुँडो निक्लेको देख्न सक्नुहुन्छ हजुरहरूले। यो हुल छुट्ने क्रम चाहिँ अहिले सेरेना मौरीको पनि हुल छुट्ने समय, अनि त्यसपछि गएर यो खागो मौरीको पनि हुल छुट्ने समय हो यो, जुन चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ। छेउपट्टिको कुनामा चाहिँ रानी सेल लगाएको छ। यसले वास्तवमा धेरै रानी कोषहरू बनाउँदैन, जुन चाहिँ म्याक्सिमम बनायो भने दुईटा बनाउँछ भनेदेखि त्योभन्दा बढी बनाउँदैन यसले। जुन चाहिँ घार, यसको घार गोला गोला भनौँ, यसलाई घार नभनौँ, यसलाई गोला चाहिँ यो छुटिएर अन्यत्र आधा मौरी गएर फेरि अर्को चाहिँ वासस्थानमा बस्छ।
देख्न सक्नुहुन्छ हजुरहरूले। मलाई
यो निरन्तर रूपमा यसको प्रक्रिया यसरी नै चलिरहेको हुन्छ।
यताउता भनेदेखि हामी यता तयारी अवस्थामा छौँ। यो खागो घरमा आएर बसेको लगभग 1.5-2 वर्षभन्दा बढी भइसक्यो। पहिला पनि काटेको हो, अहिले पनि तपाईँको हामीले यो काट्दैछौँ।
रानी सेल पनि बनाउन लागिसक्यो त्यहाँ।
खागो मौरीले रानी सेल बनाएको पनि छ। रानी सेल देख्न सक्नुहुन्छ हजुरहरूले। यो
भयो होइन, यसलाई फाल्दै तल राखिदिउँ।
हातमा यसरी बसिरहेको छ यो।
अब बिस्तारै यो रहेको मौरीलाई हातले झार्नु पर्दछ। सकभर मौरीहरू धेरै नमर्ने किसिमले गर्नुपर्दछ। यसमा तपाईँको मौरीलाई खासै नडस्ने किसिमले, नडसाउने किसिमले काम गर्नुभयो भने अति उत्तम हुन्छ। बाहिरपट्टि बसेको यो सबै उसमा बसिरहेको छ। तपाईँको यो मौरीले एउटा मात्रै चाका लगाउँछ भनेदेखि जुन चाहिँ तपाईँको त्यहाँ कत्रो बनाउन मिल्ने मौरीको गोला कति छ त्यो अनुसारको चाका यसले 2 मिटरसम्मको चाका यसले बनाउँछ।
यो सतर्कतापूर्वक गर्नुपर्ने हुन्छ, सेफ्टी लगाएर सेफ्टीका साथमा काम गर्नुपर्ने हुन्छ। यो हजुरहरूले गर्दाखेरि जहिले पनि सेफ्टी बिना नगर्नुहोला। सेफ्टी बिना गऱ्यो भने यो मौरी तपाईँको साह्रै चाहिँ हुन्छ। यसलाई सेफ्टी लगाएर मात्रै तपाईँहरूले चाहिँ गर्नुभयो भनेदेखि धेरै राम्रो हुन्छ। यो सेफ्टी बिना यो काम गर्न कहिल्यै पनि सकिँदैन र गर्नु पनि हुँदैन भन्ने कुरा हजुरहरूलाई म देखाउन गइरहेको छु। यो हामी काट्दैछौँ। आज माथिपट्टिको भागमा मह छ, जुन चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ। यो थोरै एक्सपर्ट व्यक्तिले मात्रै गर्नुपर्ने हुन्छ। यो एक्सपर्ट व्यक्तिले भन्दा अरूले गर्दा त्यति राम्रो चाहिँ हुँदैन। यो चाहिँ कहिले पनि एक्सपर्ट बिना चाहिँ काम नगर्नुहोला। यसले टोक्यो भने तपाईँको यसरी हातमा बसिरहेको छ, यहाँ देख्न सक्नुहुन्छ। हाम्रो विष्णु भाइ चाहिँ काम गर्दै हुनुहुन्छ।
यो मह मात्रै निकाल्दैछौँ हामी, यहाँ चाहिँ तपाईँको कुनै चाहिँ गर्दै छैनौँ। मह मात्रै निकाल्ने क्रममा चाहिँ हामी यसको मह मात्रै निकाल्छौँ। यो मौरीलाई जस्ताको तस्तै छोड्ने चाहिँ गरिरहेका छौँ। यो मह माथिपट्टि देख्न सक्नुहुन्छ। बाबु त्यो मह मात्रै काट है, मौरीलाई बिथोल्न खोजिरहेका छैनौँ हामीले। जुन चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ कसरी काट्ने भन्ने कुरा पनि सेफ्टी लगाएर गर्नुभयो भने अति उत्तम हुन्छ। जुन चाहिँ हजुरहरूलाई चाहिँ यो सेफ्टी लगाइकन हामीले काट्दैछौँ बिस्तारै नआत्तिकन। यो माथिपट्टि पनि यसरी बसिरहेको छ। यो खागो जुन चाहिँ देख्न सक्नुहुन्छ हजुरहरूले। यो जुन एक्सपर्ट हुनुहुन्छ यो विषयमा त्यो उहाँले मात्रै गर्नुपर्दछ। एक्सपर्ट बिना चाहिँ तपाईँले गर्नुभयो भनेदेखि यो साह्रै चाहिँ कठिनाइ हुने भएकोले हामीले यसलाई बचाएर मह मात्रै निकाल्दैछौँ है बाबु। हामीले मह मात्रै निकाल्ने प्रक्रियामा छौँ हामी। यो
यसको मह चाहिँ हजुरहरूलाई देखाउन गइरहेको छु म। यति अर्ग्यानिक छ यो, जुन चाहिँ हजुरहरूले यसरी तरर चुहिएको छ। मह चाहिँ सबै चाहिँ चुहियो, जुन चाहिँ यो लगभग तपाईँको 4 केजीभन्दा माथि होला जस्तो अनुमान गरेको छु मैले।
मह चाहिँ तपाईँको लगभग 4 किलो जति मह छ जस्तो लाग्छ मलाई।
यो हेर्दाखेरि यो सानो देखिए पनि यो ठुलो भोल्युममा छ यसको मह। अति खुसी हुँदै विष्णु भाइले मह देखाइराख्नु भएको छ। धेरै राम्रो छ यो मह। हजुरहरूले पनि यसरी नै काट्नुहोला।
मह मात्रै निकालेको छौँ यसलाई। जुन चाका छ मौरीको, यो खागो मौरी हो। यो चाहिँ तपाईँको वासस्थान यसले चाहिँ बेला बेलामा सार्ने काम गर्दछ भने हामीले यसरी हजुरहरूलाई देखाइरहेका छौँ। यो हजुरहरूले जहिले पनि सेफ्टी प्रयोग गरेर मात्रै काम गर्नुहोला भन्ने कुरा चाहिँ हजुरहरूलाई देखाउन गइरहेको छु।
यो झुन्डिन्छ, यसलाई काटिदिउँ।
त्यो झर्ला जस्तो भएको काट।
सकभर मौरी बस्दाखेरि त्यो चाका नझरोस् भनेर यो उतापट्टि थोरै चाहिँ ब्रुड भएको चाका चाहिँ काट्न लागि यसलाई काटिदिनु पनि पर्छ।
यो अब यो यस्तो हुन्छ, छड्के हुन्छ होइन, छड्के भएको कारणले यो झर्छ कि यो सिधै होइन, त्यो कारणले अब यसलाई चाहिँ राखिदिने हामी। यहाँ अब म छैन, कुनै पनि छैन, यति हो, यतिलाई अब जोगाउनुपर्छ।
यो हामीले तपाईँहरूलाई यो देखाउन गइरहेको विषयवस्तु हजुरहरूले राम्रोसँग बुझिदिनु होला, किनकि यसले यदि टोक्यो भने तपाईँहरूलाई समस्या हुनसक्छ।
यो मौरी अब जेठमा काट्न मिल्छ उसले पऱ्यो, बुझ्नुभयो? जेठमा यो जेठमा हुन्छ, अलिक बढी हुन्छ। अहिले यो खागो मौरी यहाँ छैन, म छैन होइन, यो काटेर चाहिँ अर्को चाहिँ यति म यति मको चाहिँ जोगरौँ।
100% सेफ्टीका साथ यो काम गर्नुपर्ने हुन्छ। यो जुन चाहिँ खागो मौरी छ यो चाहिँ तपाईँको वासस्थान यसले धेरै सर्ने काम गर्दछ। थोरै यतापट्टि नि मह छ कि बाबु हेर त, मह भएको सबै निकालिदेऊ। र
ल अब यहाँभन्दा बढी निकालौँ न।
यो हामीले मह निकाल्यौँ, बच्चा कक्ष चाहिँ झुन्डिएको चाहिँ बच्चा कक्ष छोड्यौँ भनेदेखि अरू चाहिँ तपाईँको सम्पूर्ण चाहिँ चिजहरू यहीँ हामीले छोडिदिएका छौँ।
सुरक्षित राख।
उसलाई हुर्काउनलाई फेरि पनि मह काट्न सकियोस्, यसलाई जेठमा फेरि पनि मह काट्न सकिन्छ। हजुरहरूले पनि यसलाई यसरी नै काट्नु होला भन्न चाहन्छु। 100% सेफ्टीका साथ काम गर्नुभयो भनेदेखि यसले खासै केही असर पनि गर्दैन। यो साह्रै रिसा, त्यस्तो रिसा टाइपको मौरी पनि होइन, यो रिसाउँदैन पनि। यसले रिसाइसक्यो भने जुन चाहिँ लाटो मौरी रिसायो भनेदेखि अत्याधिक रिसाउने भएको कारणले यसलाई सेफ्टीका साथ हजुरहरूले चाहिँ गर्नुभयो भनेदेखि धेरै उत्तम हुन्छ भन्ने कुरा हजुरहरूलाई जानकारी गराउन चाहन्छु। यो चाहिँ पोखरा महानगरपालिका वडा नम्बर 29, यो चाहिँ पावर हाउसभन्दा थोरै माथि, भण्डारीभन्दा थोरै तलको चाहिँ भागमा हामीले आज उहाँहरूले हामीलाई बोलाउनु भयो र हामीले आएर यसलाई रेस्क्यु गरेका छौँ। जुन चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ, हाम्रो कुमाल भाइ, विष्णु कुमाल भाइले काटिरहनु भएको छ भनेदेखि म नजिकै बसेर भिडियो बनाइरहेको छु।
यो बिस्तारै चाहिँ त्यो पहिलाकै ठाउँमा जाने उसमा छ। यो हजुरहरूले देख्न सक्नुहुन्छ, यो सबै त्यहाँ जम्मा हुन हुन लागिरहेको छ। जुन चाहिँ मेरो यसलाई डसेन भने यसले खासै केही गर्दैन। यसलाई हजुरले सेफ्टीका साथ गर्नुभयो भनेदेखि यो आफै एउटा चाहिँ यसलाई पनि तपाईँले माया गरिदिनु भयो भनेदेखि यो हजुरलाई पनि यसले माया गर्छ। यसलाई चाहिँ डस्ने काम गर्नुभयो भनेदेखि यसले पनि हजुरहरूलाई डस्ने भएकोले यसलाई चाहिँ नडसिकन काम गर्नुभयो भने धेरै उत्तम हुन्छ। यो माथिसम्म देख्न सक्नुहुन्छ, यसरी बसिरहेको छ। बिस्तारै बिस्तारै तपाईँको मह काटिसकेपछि अब एक गट्ठा हुँदैछ यो मौरी, जुन चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ। यो पुरै पहिलाकै ठाउँमा चाहिँ जान्छ र यसले तपाईँको फेरि पनि तपाईँको बच्चा पनि त्यहीँ भएको कारणले जुन चाहिँ तपाईँको यहाँ देख्न सक्नुहुन्छ, यो तपाईँको चाहिँ बच्चा पनि त्यही भएको र थोरै मह पनि त्यही रहेको कारणले अब यो सबै मौरीहरू त्यहीँ एकट्ठा हुने चाहिँ प्रबल सम्भावना भएको कारणले यसलाई हामीले यसरी देखाइरहेका छौँ। यो मौरी पनि तपाईँको विभाजन हुने क्रम छ। यो तपाईँको क्विन बनाइसकेको छ यसले पनि क्विन सेल चाहिँ तयार गरेको अवस्था छ। यो हजुरहरूलाई देखाउन गइरहेका छौँ हामी। क्विन सेल छ यसमा।
यसले धेरै सेल लाउँदैन,
यसले धेरै सेल लाउँदैन, एउटा मात्रै लगाउँछ, एउटा दुईटा लगाउँछ। यो क्विन सेल चाहिँ तपाईँको
लाउने क्रम जारी नै छ।
क्विन सेल, यसको पनि क्विन सेल चाहिँ तपाईँको तयार गरेर यो आधा मौरी छुट्टिएर यहाँबाट जान्छ। यो जुन चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ, यो क्विन सेल यसरी बसिरहेको छ। पहिला सालमा चाहिँ यसरी थियो भनेदेखि अहिले चाहिँ यो तेस्रोचोटि मह काटिएको हो, जुन चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ।
यो तेस्रोचोटि
यो क्विन सेल ढाक्यो यसले होइन, यो क्विन सेल
त्यो रोयल जेली खुवाउँदैछ।
छ, यो क्विन सेल यहाँ तयार गरिरहेको छ।
त्यत्रो यो अब यो खुल्ला खाली भयो, यो कहिले घोट्छ त यिनीहरूले?
यो फेरि पनि चाहिँ यसबाट छुटिएर जानको लागि यो क्विन सेल तयार गर्दैछ भनेदेखि यो
अब जेठमा बोलाउनु है, जेठमा यतापट्टि लाउँछ, यतापट्टि चाका बढाउँछ, अनि जेठमा बोलाउनु, अनि जेठमा काटौँला। जेठको 15, 20, 25सम्म बोलायो, 20-25मा बोलाउनु, जेठको 25 गते बोलाउनु।
हजुरहरूले देख्न सक्नुहुन्छ। यो फेरि जेठमा फेरि हामीले यो मह काट्ने कुरा गर्नेछौँ र यो फेरि पनि यत्तिकै मह हुन्छ यसमा चाहिँ। धन्यवाद है हजुर।
म रामबहादुर केसी।
बस्छ कोही बस्दैन, यसपालि बसेन पनि
मेरो घर त अब हजुरलाई थाहा छ, यो भण्डारीको सैनिक बस्ती है, पोखरा 29 हो।
कमिला पुऱ्याइन्छ।
र खास गरी भन्नुपर्दा यो खाग मौरी यहाँ हाम्रो घरमा आएको लगभग तिनचोटि भइसक्यो। यो तिनचोटि विगत 3 वर्षबाट चाहिँ यो भनौँ न पहिलोचोटि आयो अनि मह काटियो, मह पनि खाइयो, महको अनुभव पनि गरियो, जे होस् राम्रै लाग्यो।
हजुर,
अब फेरि दोस्रोचोटि आयो, त्यसरी आउँदा पनि हामीले यस्तै तरिकाले मह काट्दै गइयो, खाँदै गइयो। अनि अब यो अहिले फागुनमा अहिले आएर हामीले मह काट्यो।
फेरि यिनीहरू बस्छ त बसिहाल्छ, यदि धेरै अब मर्ने मरे, जाने जान्छ, नजाने त्यस्तै।
मह काट्दाखेरि हामीले पुरा चाका काटिएन, किनभने पुरा चाका काट्दाखेरि अब सबै मौरी जाने सम्भावना भएको हुनाले हामीले त्यसलाई केही 4 भागमा 3 भाग राखेर अरू काटियो। अहिले मह पनि राम्रै तरिका राम्रै निस्केको छ, अझै पनि पूर्ण रूपले त्यो चाहिँ मह हालिसकेको रहेछ। र यही अब उहाँहरूको सल्लाह अनुसार यो हामीले अब जेठमा गएर काटिन्छ। त्यही हो हजुर, अब यसको अनुभव भन्ने कुरो यही हो। अब मह अब चाखिएछ, मह राम्रै छ होइन हजुर।
यसको महमा चाहिँ तपाईँको प्राकृतिक गुणहरू कतिको पाउनुभयो हजुरले?
प्राकृतिक गुणहरू अति नै राम्रो हो। तपाईँको यो एउटा अर्ग्यानिक नै रहेछ। अब यहाँ वरिपरि अब फुलबाट ल्याएर चाहिँ उसले चाहिँ अब रस जम्मा गर्ने होइन हजुर, यही त हो नि।
हजुर
अब पाउने भन्ने कुरा अब त्यही त हो, अब अर्ग्यानिक भनौँ अब।
ठिक छ, ल धन्यवाद हजुरलाई।
हवस् हवस् हजुर, ल।